राष्ट्रिय सम्पत्तिलाई यसरी चाहिँ के भन्दा दोहन गरेको अवस्थामा बयाना चाहिँ लिन आएका मान्छे भोलि आउलान्, 10,000 करोडको चाहिँ के भन्दा हिसाब किताब छ भनेर उहाँले समयमै चाहिँ यस्ता कुराहरू घोटाला पटला भएका छन् भने कार्य सम्पादन व्यवस्थापन र चाहिँ पीडितहरूलाई न्याय दिनको लागि अगाडि बढ्नुहोस्। र यो न्यु रोडमा चाहिँ के भन्दा मान्छे हिँड्दाखेरि गल्ली सानो भयो, घचाघच मान्छेहरू चाहिँ के भन्दा एकअर्कामा चाहिँ त्यो पेलिएर जाने अवस्था भएको हुनाले पहिला मैले त्यहाँ चाहिँ मोटरसाइकल पार्किङ गर्दाखेरि राख्दाखेरिको अवस्थालाई त्यसलाई मैले एउटा पेटी चाहिँ विस्तार गरेर जनतालाई सहज तरिकाले आवत जावत गर्ने वातावरण मिलाउँछु भन्नुमा चाहिँ के भन्दा केपी शर्मा ओलीजीले के को चाहिँ टाउको दुखाइ भन्ने प्रश्न हो कि। हेर्नुहोस्, त्यो धाउनेदेखि लिएर तपाईँ नारायणघाट अवस्था हेर्नुहोस्, 28 घन्टा लाग्छ जानलाई, 28 घन्टा लाग्छ काठमाडौँबाट चाहिँ बुटोल भएर पुग्नुलाई, 28 घन्टा हेर्नुहोस् पुग्नुलाई।
कति? काठमाडौँबाट बुटोल पुग्न?
त्यहाँ त्यस्तो अवस्था छ। त्यो बाटो विस्तारको नाममा त कहिले सिद्धिने हो भने बालेनजीले के भन्दा शालीन शब्दमा सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई वास्तविकता के हो, यो चाहिँ फाइल खोल्नुभन्दा तपाईँको चाहिँ के भन्दाखेरि यो भए गरेका घटनाहरू के छन् त्यसलाई व्यवस्थापन सम्पादन गर्नुहोस् भनेर एउटा सचेत जिम्मेवार नागरिकको हिसाबमा एउटा मेयरले दिएको सन्देशको रूपमा लिएको हेर्नुहोस्। यही त हामीले बुझ्दैनौँ सर। अब चाहिँ के त भन्दाखेरि सिरुवाजीको प्रकरणमा उहाँको अब धेरै कुराहरू हामीले विश्लेषण गरी पनि सक्यौँ होइन। उहाँ चाहिँ अब नागरिकताको फरक कृत्य नागरिकतामा पर्नुभएकी हो, फौजदारी मुद्दा हो, अदालतले वारेन्ट जारी गरेको अवस्था हो, यो त फौजदारी अन्तर्गत आएको कुरा हो। अब उहाँ अनुसन्धान प्रक्रिया प्रहरीले बढाएको थियो, सरकारी गोलीबाट अनुसन्धानकै क्रममा चाहिँ न्यायिक हिरासतमा अनुसन्धानलाई छोडिएको अवस्था हो, उहाँले क्लिन चिट पाएको अवस्था छैन।
होइन,
यसलाई अब चाहिँ कारवाही भएन, यो भएन, त्यो भएन, रवि लामिछानेले यो गर्नु, रविको पार्ट त अदालतको पार्ट होइन, रविको पार्ट वकिलको पार्ट होइन, त्यो त विधि सिस्टम र प्रणालीले चाहिँ हाजिर जवानीमा अनुसन्धानमै रहेर अनुसन्धान गर्नको लागि छाडिएको अवस्था हो नि युवराजी।
कारबाही कहाँ भयो त? मुद्दा होइन होइन
रवि लामिछानेले आफ्नो चाहिँ पदीय जिम्मेवारी अन्तर्गत निर्देशनात्मक रूपमा प्रहरीले चाहिँ के भन्दा श्रीजीलाई अदालतको पक्राउ पुर्जीको आदेशद्वारा आदेशको पालना गरेर अनुसन्धानको क्रममा उहाँलाई पक्रेर चाहिँ धनुषा लिएर अनुसन्धान गरेको अवस्था विद्यमान थियो। उहाँ चाहिँ बिमारीको बहानामा हेलिकप्टरबाट चाहिँ एकदमै चाहिँ भनौँ न उहाँले चाहिँ लिएर आइयो होइन। ल्याइसकेपछि उहाँलाई चाहिँ अस्पतालमा पनि भर्ना भएको अवस्था पनि विद्यमान रह्यो होइन। अब त्यसपछि के भन्दा प्रहरीले अनुसन्धान गर्ने क्रममा चाहिँ के भन्दाखेरि सरकारी वकिलमा चाहिँ यो कुराहरू राख्दाखेरि सरकारी वकिलबाट हाजिरी जवानीमा छोड्नुको पछाडि न प्रहरीको हात हुन्छ न गृहमन्त्रीको हात हुन्छ।
होइन, एकछिन अहिले हाजिरी जमानीमा छोड्ने काम सरकारी वकिलको कि प्रहरीको त?
यो त चाहिँ के त भन्दाखेरि सरकारी वकिलको, सरकारी वकिलको चाहिँ के त देशको एउटा कुरो के हो, नेपाल सरकारको चाहिँ जिल्लामा रहेका चाहिँ भनौँ न्यायाधिवक्ता सरकारी वकिल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के भन्दा जिल्लाको एउटा चाहिँ न्यायिक क्षेत्रको चाहिँ सल्लाहकार, देशैभरिको सल्लाहकार र महान्यायाधिवक्ता बुझ्नु नि, यी चाहिँ राज्य र सरकारका न्यायिक सल्लाहकार हुन्, कानुनी सल्लाहकार हुन्।
कसरी हुन्छ?
यदि प्रहरीले मुद्दालाई दर्तै गराएर सरकारी वकिलमा लगेर बुझाउँदाखेरि यो मुद्दा चल्दैन भनेर सरकारी वकिलले भने त्यो मुद्दा फिर्ता हुन्छ।
त्यो त मैले बुझेँ, तर मुद्दा प्रहरीले बनाउँदा बनाउँदै प्रहरीले म्याद जारी गर्दा गर्दै सरकारी वकिल कार्यालयले कहाँ अनिखेरि हाजिरी जमानीमा छोड्न मिल्छ त?
अर्को कुरो कानुन पल्टाउनु न युवराज सर, यहाँ त यही त विडम्बना छ। प्रहरीले चाहिँ कति दुःख गरेर मेहनत गर्छ, अनुसन्धान गर्छ, प्रमाण जुटाउँछ, अपराधी पक्राउ गर्छ। अब आखिरी गएर के हुन्छ, सरकारी वकिलले चाहिँ प्रहरीले गरेको त्यो प्रमाण कागजको बयानलाई पनि के भन्दा छुट्टै चाहिँ उनको आफ्नो अनुकूल राय लिएर त्यो उनले अन्वेषण होइन गरेर चाहिँ के भन्दा छुट्टै प्रतिवेदन चाहिँ सम्मानित अदालतमा पठाइन्छ। प्रहरीको प्रतिवेदनको पनि चाहिँ के भन्दाखेरि सरकारी वकिलबाट कदर हुँदैन। सरकारी वकिलले न चाहेमा यो मुद्दा चल्दैन भनेर त्यो चल्दैन। सरकारी वकिलले चाहेमा के भन्दा यो मुद्दाहरू कमजोरी छन् है, निर्देशनात्मक सुझाव चाहिँ के भन्छ अनुसन्धान अधिकार दिन सक्छ। यो त भाइटल पावर चाहिँ लिएको चाहिँ सरकारी वकिलबाट आज चाहिँ सिरुवाजीलाई हाजिर जवानीमा छोड्छन् भने गृहमन्त्रीको दोष कहाँनिर देख्नुहुन्छ, प्रहरीको दोष कहाँनिर देख्नुहुन्छ?
अनि के
यो त के भन्दा अब सरकारी वकिलले बुझ्ने कुरा हो नि, प्रश्न कुराहरू। यति अधिकार दिएको छ कि अब मुद्दा नचलाउन सक्ने, तामिलीमा राख्न सक्ने, अदालतमा नपठाउन सक्ने सर्वसुरक्षित अधिकार सरकारी वकिललाई छ, कानुनले परिभाषित गरेको छ भने यसमा चाहिँ नि रविलाई प्रहरीलाई दोष दिनुको त कुनै औचित्य छैन। यो कानुनी कुरा हो। यसमा चाहिँ के भन्दा विडम्बना, देशको कानुन विडम्बना, सरकारी वकिलको परिस्थितिलाई चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ भने यो मुद्दामा चाहिँ नेपाल प्रहरी अनुसन्धानकर्ताले चाहिँ गृहमन्त्रीलाई आक्षेप लाउनु ओहियात कुरा हो।
आदेश त प्रहरीले दिएको होइन र?
नो, आदेश चाहिँ खालि सरकारी वकिलबाट आदेश भएर प्रहरीले आदेश जमाना छोड्छ, त्यसरी बुझ्नु न, लिखितमै हुन्छ आदेश, बिना लिखित किन छोड्ने कुरा हुँदैन, त्यो त प्रश्न छ।
आदेश के लिखितमा हुन्छ त्यो सरकारी वकिल? लिखितमै छ। अनि आएन त।
यो चाहिँ यो म्याटरमा सिरुवाजीको प्रकरणमा गृहमन्त्रीले चाहिँ प्रहरी अनुसन्धानलाई यो चाहिँ औलो ठडाउनु यो कानुन त चाहिँ गलत हो।
अब के बालेन पछाडि हट्ला नि त सर?
बालेन पछाडि हट्दैन।
नेभर। बालेन पनि पछाडि हट्दैनन्, रवि पनि पछाडि हट्दैन। हामीले भनेका छौँ रवि गृहमन्त्रीलाई, तपाईँले कुनै पनि हालतमा राजीनामा दिनु हुँदैन। म त राष्ट्रको हुँ, म नागरिक हुँ, म जिम्मेवार नागरिक हुँ भन्ने त छैन। हामी त पार्टीकै मान्छे हौँ, फलानु पार्टीका हौँ भन्यो भने पार्टीकै चाहिँ दासत्व स्वीकार गर्नाले नै देशको अवस्था यस्तो भयो नि त।
भनेपछि
मानिस मात्र होइन, हामी असल मानिस बनाउँ, हाम्रो देशलाई राम्रो बनाउने नेतृत्वको पहिचान गरौँ, जसले केही कर्म गर्छ भने उसलाई सम्मान गरौँ। मरेर लाँदा केही पनि लैँदैन। जन्म र मृत्यु साथ साथ छन्। बाँचुन्जेलसम्म असल कर्म राष्ट्रिय हितको लागि, जनताको हितको लागि, यो देश मेरो हो, यो देशलाई हामीले बचाउनुपर्छ। र देशप्रति घात गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, अपराध गर्ने परजीवी लम्पसारवादीलाई हामीले परास्त गर्नुपर्छ। त्यसमा आफ्नो बाउ नै जन्मदिन बाउ किन नपरोस् भन्ने निष्ठा, प्रतिज्ञा र प्रणका साथ अगाडि बढ्नु अहिले नागरिक जिम्मेवारी आएको र नागरिकले यस्ता कुराहरूले बोध गर्नु अहिले समयले मागेको आवश्यकता पनि हो। युवराजजी हेर्नुहोस्।
कृष्णप्रसाद शर्मा पन्थीजी हाम्रो साथमा हुनुहुन्छ। कृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै सर।
बालेनले त के हो सर, धोती खोले त भक्का भक्।
अनि आँट, साहस, धैर्यता, विनम्रता, जनइच्छा, जनचाहना, जनप्रेमी र समयको माग अनुसार युगले चाहेको व्यक्तित्वको रूपमा अगाडि बढेका बालेनले जे गरेका छन् 100% ठिक गरेका छन् र गर्नुपर्छ।
पढ्नुभयो स्ट्याटस बालेन शाहको?
अब सडक विस्तारका कुराहरू, न्यु रोडका कुराहरू होइन,
होइन होइन, आज बिहान आएको तपाईँले नयाँ स्ट्याटस पढ्नु भएन जस्तो लाग्यो। पढेर सुनाऊ अलिकति।
सुनौ
10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू भन्नुभएको छ। हेर्नुहोस् है, झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै आउला र फाइल पल्टाउला। हुन त पहिला पनि जेल बस्नुभएकै हो। धन्यवाद।
अनि उहाँलाई एउटा अत्यन्त राम्रो सुझाव सल्लाह दिएको अवस्था पनि हो
अनि हेर्नु, 10,000 करोडको काण्ड लुकाउनु अरे के हो सर यो 10,000 करोडको काण्ड भने?
होइन। गिरिबन्धु टी स्टेट जग्गा घोटाला प्रकरणमा तत्कालीन चाहिँ विद्या के भन्दाखेरि पद्म अर्याल भूमि सुधार मन्त्री भएको अवस्थामा ऐनलाई समेत परिवर्तन गरेर संशोधन गरेर यो हस्तान्तरण गरिएको परिस्थिति विद्यमान रहेको। यो त चाहिँ अब लगभग तपाईँको भनौँ अरबौँको प्रपर्टीको रूपमा हिनामिना भएको अवस्था पनि छ। यो अवस्थामा चाहिँ तत्कालीन के भन्दा अवस्थामा प्रधानमन्त्री रहनुभएका सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ नेतृत्वमा रहेको सरकारबाट भएको अवस्थालाई मध्यनजर राख्दाखेरि नेतृत्व त जवाबदेही हुनुपर्छ। किन भन्दा जसको कार्यकालमा चाहिँ नि यस्ता घटनाहरू घट्छन् त्यो नेतृत्व जवाबदेही हुनुपर्छ। यसमा केपी शर्मा ओली पर्नुहुन् अथवा प्रचण्डजी पर्नुहोस्, देउबाजी पर्नुहोस्, त्यो डजन्ट म्याटर। तर के त भन्दा नैतिक जिम्मेवारीको हिसाब किताबमा उहाँले चाहिँ के भन्दा राष्ट्रिय सम्पत्तिलाई यसरी चाहिँ के भन्दा दोहन गरेको अवस्थामा बयाना चाहिँ लिन आएका मान्छे भोलि आउलान् होइन। अब तिनी करोडौँ 10,000 करोडको चाहिँ के भन्दा हिसाब किताब छ भनेर उहाँले चाहिँ समयमै चाहिँ यस्ता कुराहरू घोटाला पटला भएका छन् भने कार्य सम्पादन व्यवस्थापन र चाहिँ पीडितहरूलाई न्याय दिनको लागि अगाडि बढ्नुहोस्। र यो न्यु रोडमा चाहिँ के भन्दा मान्छे हिँड्दाखेरि गल्ली सानो भयो, अब तपाईँको चाहिँ भने कोरोनाको समयमा होइन, अब त 2-3 मिटर चाहिँ डिस्टेन्स होइन, किप डिस्टेन्समा जानुपर्ने अवस्था, सोसियल डिस्टेन्समा जानुपर्ने अवस्था थियो भने घचाघच मान्छेहरू चाहिँ के भन्दा एकअर्कामा चाहिँ त्यो पेलिएर जाने अवस्था भएको हुनाले पहिला मैले त्यहाँ चाहिँ मोटरसाइकल पार्किङ गर्दाखेरि राख्दाखेरिको अवस्थालाई त्यसलाई मैले एउटा पेटी चाहिँ विस्तार गरेर जनतालाई सहज तरिकाले आवत जावत गर्ने वातावरण मिलाउँछु भन्नुमा चाहिँ के भन्दा केपी शर्मा ओलीजीले के को चाहिँ टाउको दुखाइ भन्ने प्रश्न हो कि हेर्नुहोस्।
सोसियल डिस्टेन्स
तर यहाँ के भन्दा हरेक कुरामा राजनीति गाँसिएको छ, विकास समृद्धि र बाटोघाटो कल कारखाना र यसै गरी चाहिँ मुगलिङ सडक बुटोल सडक खण्डको त अवस्था हेर्नुहोस्, त्यो दाउन्नेदेखि लिएर तपाईँ नारायणघाट अवस्था हेर्नुहोस्, 28 घन्टा लाग्छ जानलाई, 28 घन्टा लाग्छ काठमाडौँबाट चाहिँ बुटोल भएर पुग्नुलाई।
कति?
काठमाडौँबाट बुटोल पुग्न
28 घन्टा हेर्नुहोस् पुग्नलाई त्यहाँ त्यस्तो अवस्था छ। त्यो बाटो विस्तारको नाममा त कहिले सिद्धिने भने यस्तो अचम्म लाग्दो खेद लाग्दो अवस्था छ। अहिले हेर्ने हो भने असार मसान्तसम्ममा लुट्नु परेको छ आफ्ना मान्छे ठेक्कापट्टा दिएकालाई। अब बाटोमा चाहिँ यहाँ सहायक मार्गहरूमा त गिट्टी थुप्राएर बालुवा थुप्राएर तपाईँको डाइभर्सन बाटो बन्द भनेर अनेक नौटङ्की दिए काठमाडौँभित्र भएको अवस्था पनि छ। किनभने आर्थिक वर्ष असार बजेट सिद्धाउनको लागि यो त माई खाने भाँडो बनाएको अवस्था हो। यो विगतको निरन्तरता अझै पनि गएको अवस्था छैन। बालेनजीले के भन्दा शालीन शब्दमा सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई वास्तविकता के हो, यो चाहिँ फाइल खोल्नुभन्दा तपाईँको चाहिँ के भन्दाखेरि यो भए गरेका घटनाहरू के छन् त्यसलाई व्यवस्थापन सम्पादन गर्नुहोस् भनेर एउटा सचेत जिम्मेवार नागरिकको हिसाबमा एउटा मेयरले दिएको सन्देशको रूपमा लिएको हेर्नुहोस्।
अब कसले खोल्छ त फाइल भने, फाइल खोल्ला नै भनेर भन्नुभएको छ बालेन शाहले। तर बालेन शाह आफै नआइकन त त्यो फाइल खोल्न सक्ने हिम्मत रवि लामिछानेमा रहेन।
फाइल यस्तो हो,
अब रविलाई हामीले त्यत्रो वाइवाई गऱ्यौँ हेर्नुहोस् होइन, सिरोयालाई पक्रिनु भयो, हेलिकप्टर चढाएर काठमाडौँ ल्याउनु भयो, उपचार गराएर पठाइदिनु भयो।
यही त हामीले बुझ्दैनौँ नि सर। अब चाहिँ के त भन्दाखेरि सिरुवाजीको प्रकरणमा उहाँको अब धेरै कुराहरू हामीले विश्लेषण गरी पनि सक्यौँ होइन। उहाँ चाहिँ अब नागरिकताको फ्रडका कृत्य नागरिकतामा पर्नुभएकी हो, फौजदारी मुद्दा हो, अदालतले वारेन्ट जारी गरेको अवस्था हो। त्यो अवस्थामा पनि चाहिँ के भन्दाखेरि अब विभिन्न चाहिँ यहाँका मै भन्ने विद्युत व्यक्तित्वहरू, पार्टीका नेतृत्वहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री समेतले चाहिँ के भन्दाखेरि लोकतन्त्र धरापमा पर्यो, लोकतन्त्रको चाहिँ नरसंहार भयो, चाहिँ सञ्चार गृहमा प्रहार भयो होइन, यो त अधिनायकवादी सरकार भयो भनेर यहाँका जान्ने बुझ्ने गनिएका जानिएका पत्रकार लगायत विज्ञ विश्लेषणहरूले त्यो चाहिँ के भनौँ एउटा लज्जास्पद प्रस्तुति र लज्जास्पद उपस्थिति देख्दाखेरि त आश्चर्य लाग्नु स्वाभाविक।
लोकतन्त्रै धरापमा पऱ्यो नि।
यो त फौजदारी अन्तर्गत आएको कुरा हो। अब उहाँ अनुसन्धान प्रक्रिया प्रहरीले बढाएको थियो, सरकारी गोलीबाट अनुसन्धानकै क्रममा चाहिँ न्यायिक हिरासतमा अनुसन्धानलाई छोडिएको अवस्था हो, उहाँले क्लिन चिट पाएको अवस्था छैन।
होइन
यसलाई चाहिँ कारवाही भएन, यो भएन, त्यो भएन, रवि लामिछानेले यो गर्नु, रविको पार्ट त अदालतको पार्ट होइन, रविको पार्ट वकिलको पार्ट होइन नि त।
कारबाही कहाँ भयो त? मुद्दा होइन होइन होइन
यो त विधि सिस्टम र प्रणालीले चाहिँ हाजिर जवानीमा अनुसन्धानमै रहेर अनुसन्धान गर्नको लागि छाडिएको अवस्था हो नि युवराजी।
होइन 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 सर, तपाईँ प्रहरीमा त्यत्रो वर्ष कपाल फुलाइसकेका मान्छेले तपाईँले यसरी भन्नु भएन नि सर। अलिकति बुझ्ने गरी मलाई भनिदिनुहोस् त, म कन्फ्युज भएको हो कि जनता कन्फ्युज भएको हो कि कुरा के हो भने नि, जस्तो प्रहरीले यहाँबाट के के नै जस्तो देशकै सबभन्दा ठुलो आतङ्कवादी जस्तो गरी समातेर रातारात लिएर गयो हो पक्राउ पुर्जी भएको बेला।
होइन यस्तो हो, होइन होइन होइन
त्यस पछाडि इन्भेस्टिगेसन हुँदै थियो, अदालतले मजाले म्याद थपिदिएको थियो, अदालतले म्याद थपेको थियो, तर प्रहरीले नै के गर्यो भने हाजिरी जमानीमा छोडिदियो, मुद्दा अदालत पुगेन। मैले भनेको कुरा अब यहाँ तपाईँको यो प्रहरीले छोडेको हो कि अदालतले छोडेको हो त, यो कुरा क्लियर गरिदिनुहोस् त।
युवराजी, म क्लियर के भन्छु भन्दा रवि लामिछानेले आफ्नो चाहिँ पदीय जिम्मेवारी अन्तर्गत निर्देशनात्मक रूपमा प्रहरीले चाहिँ के भन्दा श्रीजीलाई अदालतको पक्राउ पुर्जीको आदेशद्वारा आदेशको पालना गरेर अनुसन्धानको क्रममा उहाँलाई पक्रेर चाहिँ के भन्दाखेरि कहाँ लिएर गयो भने धनुषा लिएर अनुसन्धान गरेको अवस्था विद्यमान थियो। उहाँ चाहिँ बिमारीको बहानामा हेलिकप्टरबाट चाहिँ एकदमै चाहिँ भनौँ न उहाँले चाहिँ लिएर आइयो होइन। ल्याइसकेपछि उहाँलाई चाहिँ अस्पतालमा पनि भर्ना भएको अवस्था पनि विद्यमान रह्यो होइन। अब त्यसपछि के भन्दा प्रहरीले अनुसन्धान गर्ने क्रममा चाहिँ के भन्दाखेरि सरकारी वकिलमा चाहिँ यो कुराहरू राख्दाखेरि सरकारी वकिलबाट हाजिरी जवानीमा छोड्नुको पछाडि न प्रहरीको हात हुन्छ न गृहमन्त्रीको हात हुन्छ।
होइन, एकछिन सर, एकछिन मलाई यो क्लियर गरिदिनुहोस् सर।
यो त चाहिँ के त भन्दाखेरि
तपाईँ त प्रहरीमा काम गरिसकेको मान्छे होइन, तपाईँले यो प्रक्रिया बुझ्नुहुन्छ भन्ने म आशा गर्छु।
भन्नु
जस्तो प्रहरीले लिएर गयो, इन्भेस्टिगेसन गर्दै थियो, प्रहरीले मुद्दा बनाउँछ, मुद्दा बनाएर लिएर गएर सरकारी वकिल कार्यालयमा मिसिल बुझाइदिन्छ, उसले मुद्दा बनाउँछ र उसले लगेर अभियोजन गर्ने हो नि त, अदालतमा पेस गरी प्रहरी र सरकारी वकिल कार्यालयमा।
अभियोजन गरेर चाहिँ अदालतमा पेस गर्छ हो।
अहिले हाजिरी जमानीमा छोड्ने काम सरकारी वकिलको कि प्रहरीको त कसरी हुन्छ?
सरकारी वकिलको। सरकारी वकिलको चाहिँ के त देशको एउटा कुरो के हो, नेपाल सरकारको चाहिँ जिल्लामा रहेका चाहिँ भनौँ न्यायाधिवक्ता सरकारी वकिल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के भन्दा जिल्लाको एउटा चाहिँ न्यायिक क्षेत्रको चाहिँ सल्लाहकार, अब देशैभरिको सल्लाहकार र महान्यायाधिवक्ता बुझ्नु नि, यी चाहिँ राज्य र सरकारका न्यायिक सल्लाहकार हुन्, कानुनी सल्लाहकार हुन्। यदि प्रहरीले मुद्दालाई दर्तै गराएर सरकारी वकिलमा लगेर बुझाउँदाखेरि यो मुद्दा चल्दैन भनेर सरकारी वकिलले भने त्यो मुद्दा फिर्ता हुन्छ।
त्यो त मैले बुझेँ, तर मुद्दा प्रहरीले बनाउँदा बनाउँदै प्रहरीले म्याद जारी गर्दा गर्दै सरकारी वकिल कार्यालयले कहाँ अनिखेरि हाजिरी जमानीमा छोड्न मिल्छ त?
अर्को कुरो कानुन पल्टाउनु न युवराज सर, यहाँ त यही त विडम्बना छ। प्रहरीले चाहिँ कति दुःख गरेर मेहनत गर्छ, अनुसन्धान गर्छ, प्रमाण जुटाउँछ, अपराधी पक्राउ गर्छ। अब आखिरी गएर के हुन्छ, सरकारी वकिलले चाहिँ प्रहरीले गरेको त्यो प्रमाण कागजको बयानलाई पनि के भन्दा छुट्टै चाहिँ उनको आफ्नो अनुकूल राय लिएर त्यो उनले अन्वेषण होइन गरेर चाहिँ के भन्दा छुट्टै प्रतिवेदन चाहिँ सम्मानित अदालतमा पठाइन्छ। प्रहरीको प्रतिवेदनको पनि चाहिँ के भन्दाखेरि सरकारी वकिलबाट कदर हुँदैन। सरकारी वकिलले न चाहेमा यो मुद्दा चल्दैन भनेर त्यो चल्दैन। सरकारी वकिलले चाहेमा के भन्दा यो मुद्दाहरू कमजोरी छन् है, निर्देशनात्मक सुझाव चाहिँ के भन्छ अनुसन्धान अधिकार दिन सक्छ। यो त भाइटल पावर चाहिँ लिएको चाहिँ सरकारी वकिलबाट आज चाहिँ सिरुवाजीलाई हाजिर जवानीमा छोड्छन् भने गृहमन्त्रीको दोष कहाँनिर देख्नुहुन्छ, प्रहरीको दोष कहाँनिर देख्नुहुन्छ?
अनि के
यो त के भन्दा अब सरकारी वकिलले बुझ्ने कुरा हो नि, प्रश्न कुराहरू। यति अधिकार दिएको छ कि अब मुद्दा नचलाउन सक्ने, तामिलीमा राख्न सक्ने, अदालतमा नपठाउन सक्ने सर्वसुरक्षित अधिकार भनौँ न सरकारी वकिललाई छ, कानुनले परिभाषित गरेको छ भने यसमा चाहिँ नि रविलाई प्रहरीलाई दोष दिनुको त कुनै औचित्य छैन। यो कानुनी कुरा हो, उसको अधिकार सरकारी वकिलले प्रयोग गरे, त्यो किन प्रयोग गरे भन्ने प्रश्नमा हुनसक्छ। थप अनुसन्धानका कुराहरूलाई भनौँ यो तरिकाले गर्ने, अहिले चाहिँ के भन्छ अनुसन्धानकै क्रममा छोडिएको भन्ने कुरा हुनसक्छ।
होइन ए बाबा
तथापि के भन्दा भाइटल इस्युको रूपमा आएको यो चाहिँ अनुसन्धानको पाटो थियो, सम्पत्ति साधनका कुराहरू थिए, सूचनाका कुराहरू थिए, विभिन्न कार्य एजेन्सीसँग संलग्न रहेका कुरा थिए।
होइन,
उहाँ त युरोपियन युनियनदेखि लिएर त्यहाँदेखि धर्मवादी संस्थाहरू देखेर एज ए होल चाहिँ वर्ल्ड वाइज रूपमा उहाँको संलग्नताका कुराहरू अझै पनि आएको अवस्था छ। स्वदेश तथा विदेशमा रहेका धेरै कुराहरूलाई इन्भेस्टिगेट गर्नको लागि चाहिँ अगाडि बढाउनु पर्ने थियो। यो त कर्म बोल्छ, काम बोल्छ, कर्तव्य बोल्छ। उहाँले के गर्नुभयो, के गर्नु भएन, कहाँ सही हुनुहुन्छ, कहाँ गलत हुनुहुन्छ, यो जस्टिफाई गर्नु त राज्यले के भन्दाखेरि सिरुवाजीलाई पक्राउ बित्तिकै देश नै के पहाडै पल्ट्यो होइन, जमिनै धसियो भन्ने खालको परिस्थिति देखियो। यसमा चाहिँ के भन्दा विडम्बना, देशको कानुन विडम्बना, सरकारी वकिलको परिस्थितिलाई चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ भने यो मुद्दामा चाहिँ नेपाल प्रहरी अनुसन्धानकर्ताले चाहिँ गृहमन्त्रीलाई आक्षेप लाउनु ओहियात कुरा हो भन्ने मैले पनि ठान्दछु र कानुनले पनि त्यो अनुसारको परिभाषा गरेको स्पष्ट प्रमाण त यहाँलाई म यो कुराहरू भन्दछु। हेर्नुहोस्,
तर जे होस् छोड्न चाहिँ जिल्ला प्रहरी कार्यालयले नै हाजिरी जमानीमा छोड्या हो नि होइन?
आदेश कसले दियो?
जस त्यो हजुर
आदेश कसले दियो?
आदेश त प्रहरीले दिएको होइन र?
नो, आदेश चाहिँ कसले? सरकारी वकिलबाट आदेश भएर प्रहरीले आदेश जमाना छोड्छ, त्यसरी भन्दैन, लिखितमै हुन्छ आदेश, बिना लिखित किन छोड्ने कुरा आउँदैन, त्यो त प्रश्न छ।
आदेश के लिखितमा हुन्छ त्यो सरकारी लिखितमै छ। अनि आएन त
यो चाहिँ यो म्याटरमा सिरुवाजीको प्रकरणमा गृहमन्त्रीले चाहिँ प्रहरी अनुसन्धानलाई यो चाहिँ औलो ठडाउनु यो कानुन त चाहिँ गलत हो। यसरी बुझिदिनु म दर्शक वृन्दहरूमा पनि मैले हार्दिक अनुरोध गर्दछु। हामी त विश्लेषण गर्ने हो, कसैको पक्ष पोषण गर्ने कुरो होइन।
होइन, फेरि अब होइन होइन
सत्यगत धरातलमा आएर विश्लेषण र बुझाउने कुरामा यो कुराहरू आएको। तपाईँले जुन प्रश्न सोध्नु हो यो जनतालाई सर्वोच्च शक्ति एउटा बनाएका नागरिकहरूलाई यो कुरा बुझ्नु जरुरी पनि थियो र वास्तविकता यही नै हो। हेर्नुहोस्,
होइन, फेरि अब उसलाई कृष्णबहादुर महरालाई त अलिकति दया लागेर उहाँ प्रहरीले नै छोडिदिनु भयो होइन नि, त्यस्तै हो कि भन्ने नि।
होइन, कृष्णबहादुर महराले यही सरकारी वकिलबाट प्रहरीले छोड्न मिल्दैन। यो कस्तो कुरो भयो? प्रहरीले पक्राउ गरेपछि उसले अभियोजन गरेर प्रमाण दसी प्रमाणसहित सबै कुरा सङ्कलन गरेर आफ्नो प्रतिवेदनसहित सरकारी वकिलमा लगेर बुझाइसकेपछि सरकारी वकिलले आफ्नो छुट्टै खालको एउटा चाहिँ अन्वेषण गरेर अन्वेषण प्रतिवेदन सहित त्यही सम्मानित अदालतमा बुझाएपछि त्यो प्रमाणको आधारमा न्यायमूर्तिले न्याय निसाफ गर्ने एउटा परिपाटीको विकास भएको यो कानुनी पद्धति र प्रणाली यहाँको भनौँ ऐन नियम र सिस्टमले दिएको यो विधि र प्रणाली अन्तर्गत भएका कुराहरू यही नै हुन्। यसमा अरू यसमा अनुसन्धान भएन, प्रहरीले छोडो, मन्त्रीले छोडो, यहाँ भनेको यो चाहिँ स्ट्यान्डबाजी प्रचारको एउटा के भन्दा प्रचार सामाजिक सञ्जाललाई एउटा रङ्ग्याउने, तत्याउने र तथ्यलाई भनौँ सत्यलाई असत्य, असत्यलाई तथ्य सत्य बनाएर चाहिँ एउटा के भन्दा रमाइलो गर्ने नाटक नौटङ्की चाहिँ मनोरञ्जन गर्ने परिस्थिति बनेको। हकिकतमा जुन कुराहरू मैले भने यही नै चाहिँ न्यायिक पद्धतिबाट अगाडि बढेको परिस्थिति पक्कै पनि हो। हेर्नुहोस्,
अब के बालेन पछाडि हट्ला नि त सर?
बालेन पछाडि हट्दैन, नेभर। बालेन पनि पछाडि हट्दैनन्, रवि पनि पछाडि हट्दैन। हामीले भनेका छौँ रवि गृहमन्त्रीलाई, तपाईँले कुनै पनि हालतमा राजीनामा दिनु हुँदैन। यहाँ सहकारीका नौटङ्कीकार, योजनाकार प्लान खरब, 2.5 खरब, 3 खरब खाएर भाग्नेको नाम आउँदैन। आज जसको चाहिँ कुनै संलग्न छैन, दुनियाँ नौटङ्की, संसदीय समिति यावत कुराहरूको यो भनौँ चर्चा विचारमा यो स्ट्यान्डबाजी भएको अवस्था सबैले बुझेका छन्। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो अहिले चाहिँ अब जुन भनौँ एकदम हार्ड एन्ड फायर चाहिँ के गर्नुपर्छ भन्दा जो जो घटनामा संलग्न छन् सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ पक्राउको दायरामा चाहिँ अहिले गृहमन्त्री अगाडि ल्याउनै पर्छ र बालेनले चाहिँ आफ्नो कदम देशलाई बनाउने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालको मूलद्वारको रूपमा रहेको सांस्कृतिक सहरलाई विश्वको एउटा नमुनामय सहरको रूपमा रूपान्तरण गर्न र सो मापदण्ड अनुसार अगाडि बढ्नको लागि जुन उनले कदम चालेका छन्, भनौँ Balen Shah never back to his actionहरू कहिले पनि ब्याक हुँदैन। किनभने जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, यो राजधानीलाई स्वर्ग बनाउने हकमा, यो विश्वलाई चिनाउने एउटा स्वर्गद्वारको रूपमा स्थापित गर्न सांस्कृतिक सहरको रूपमा अगाडि बढेका बालेनमाथि जुन प्रहार भनौँ विपक्षीबाट अथवा मतान्तर नमिल्नेबाट हुन्छ भने त्यो प्रहार के भन्दा उनीहरूतर्फ नै फर्कन्छ। यो ध्रुव सत्य हो। जनताको अगाडि न न्यायालय काम लाग्छ, न जनताको अगाडि कुनै सरकार काम लाग्छ। जनता नै सरकार हो, जनता नै न्यायाधीश हो, जना अदालत नै के भन्दा देशलाई बचाउने र बनाउने चाहिँ शस्त्र नै के भन्दा जनता हो। यसरी बुझ्नु चाहिँ पर्छ। जनतालाई चाहिँ जनतामाथि नजरअन्दाज गर्नु भनेको आफूले आफ्नो खुट्टामा बन्चरो आफै हान्नु हो। हेर्नुहोस्,
तर अब त्यहाँ हेर्नु न, स्थानीयवासीहरू उठेर आइसके, बालेनको यो कदम गलत हो।
तपाईँले बुझ्नुहोस् न, अहिले चाहिँ तपाईँको चाहिँ नि सडकको चाहिँ जिम्मेवारी एमालेको चाहिँ लिएको जस्तो लाग्छ मलाई, होइन?
एमाले
एमालेको चाहिँ नेतृत्वमा छ जस्तो छ भनौँ, सडक मन्त्रीको भनेपछि के छ भन्दा विभाजन त हुन्छ हेर्नुहोस्।
मन्त्री
अब किन भन्दा यहाँ त सबै चाहिँ पार्टीको चाहिँ के पार्टीले बन्धक बनाएका छन् सबै पार्टी, कोही फलानु पार्टी फलानु ढिस्काने। यहाँ त म त राष्ट्रको हुँ, म नागरिक हुँ, म जिम्मेवार नागरिक हुँ भन्ने त छैन। हामी त पार्टीको मान्छे हौँ, फलानु पार्टीका हौँ भनेर उसले पार्टीकै चाहिँ दासत्व स्वीकार गर्नाले नै देशको अवस्था यस्तो भयो नि त।
भनेपछि
हामी राष्ट्रिय जिम्मेवारी बोध गरेनौँ, पार्टीका दास बन्यौँ, पार्टीका पैताला चाट्ने भयौँ, उनीहरूका भक्ति भजन गर्ने, यी भ्रष्टाचारीको सदैव पछि लाएर हामीले हाम्रो र देश र हाम्रा भावी सन्ततिको भविष्यलाई हामीले धरापमा पार्यौँ। कहिले बुझ्ने, कहिले सोच्ने, कहिले जान्ने, गलत र चाहिँ सही कहिले छुट्याउने? अब जनताले चाहिँ यसरी पार्टी विशेषबाट विरोध प्रतिविरोध भन्दा पनि सही के हो, गलत के हो, राष्ट्रिय एजेन्डामा, विकासको एजेन्डामा, विकास निर्माण, बाटो घाटो, सडक विस्तार यावत कुराहरूमा त सबै एक भएर जाने अवस्था कहिले आउने? यहाँ त पार्टी एउटा पार्टीको मान्छे फलानु पार्टी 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 लड्ने, देशलाई विभाजन र चाहिँ विखण्डित र विसर्जन हुँदाको अवस्थामा पनि पार्टीकै पछि लाग्ने कि देशलाई बचाउन एउटा कभर भएर अगाडि बढ्ने भन्ने त अहम सवाल, राष्ट्रिय सवाल चाहिँ हरेक नेपाली जिम्मेवार नागरिकको चाहिँ टाउकोमा आएको अवस्था हो। यसलाई चाहिँ नजरअन्दाज गर्नु हामीले हाम्रो भाग्यमाथि आफै खेलवाड गर्ने हो, गर्नु हो जस्तो मलाई लाग्छ। त्यसैले हामी नागरिक मात्र होइन, असल नागरिक बनाऊ। हामी मानिस मात्र होइन, हामी असल मानिस बनाऊ। हाम्रो देशलाई राम्रो बनाउने नेतृत्वको पहिचान गरौँ। जसले केही कर्म गर्छ भने उसलाई सम्मान गरौँ। किन कर्म नै के हो भन्दा कमाइ हो, मरेर लाँदा केही पनि लैँदैन। त्यसैले जन्म र मृत्यु साथ साथ छन्। त्यो हुनाले चाहिँ के भन्दा बाँचुन्जेलसम्म असल कर्म राष्ट्रिय हितको लागि, जनताको हितको लागि, अब युवा स्वरोजगारको लागि, विकास र निर्माणको लागि हरेकले चाहिँ के भन्दा देशमा कानुन छ, समानुपातिक न्याय छ, समानुपातिक अवसर छ। यो देश मेरो हो, यो देशलाई हामीले बचाउनुपर्छ र देशप्रति घात गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, अपराध गर्ने, भनौँ यो के भन्दा परजीवी लम्पसारवादीलाई हामीले परास्त गर्नुपर्छ। त्यसमा आफ्नो बाउ नै जन्मदिन बाउ किन्न परोस् भन्ने निष्ठा, प्रतिज्ञा र प्रणका साथ अगाडि बढ्नु अहिले नागरिक जिम्मेवारी आएको र नागरिकले यस्ता कुराहरूले बोध गर्नु अहिले समयले मागेको आवश्यकता पनि हो युवराजजी। हेर्नुहोस्,
अब के बालेन ब्याक हट्ला नि त भने बालेन अब त्यहाँ अब यहाँ त ऊ हुने भयो नि त तपाईँको, हेर्नुहोस् न, ओहो बत्ती गएर त तपाईँलाई गरिम भएछ
नो नो नेभर, बालेन ब्याक हट्दैनन् है, ठिक छ। के छ देशको लागि केही पनि छैन, बत्ती जानु आउनु यो स्वाभाविक कुरा हो नि त।
होइन। तर अब हेर्नु न, अब बालुवाटारमा शीर्ष 3जना नेताहरूको बैठक बस्यो अरे। पहिला पनि बालेनले चाहिँ सिंहदरबार जलाइन्छु भन्दाखेरि प्रचण्डले चाहिँ जेल हाल्नुपर्छ भनेको थिए, तर देउबाले नमानेर चाहिँ आँट गरेनन् भनेर सीके राउतले बोलेकै छन् इन्टरभ्यूमा।
हो है,
अब अहिले ओलीमाथि यति सङ्गीन आरोप लगाइसके पछाडि तपाईँको एमाले त ब्याक होला जस्तो छैन। अब यहाँ फेरि एमालेका युवा सङ्घ छन्, हेर्नुहोस्, अरिङ्गाल चाहिँ जाइलागा भनेर उहाँले भन्नुभएकै हो होइन।
यस्तो हो होइन। अरिङ्गाल चाहिँ वाइसेल भए पनि, युथ फोर्स भए पनि, अब चाहिँ के भन्दाखेरि अब तरुण दल भए पनि के के छन् त्यो अर्थ होइन।
अब के होला भन्ने कुरा पो
कानुनले के भन्छ, प्रमाणले के भन्छ होइन। उहाँको कार्यकालमा यी चाहिँ घोटाला भएका कुरा स्पष्ट जाहेर छन्। यदि चाहिँ उहाँको संलग्नता छैन भने उहाँले चाहिँ जिम्मेवार दिएका कुनै व्यक्ति, मन्त्रीहरू, सचिव होइन, त्यो कुरा त आउँछ नि। यहाँ त भोलि बिहान चाहिँ के भन्दा यो 10,000 करोडको गिरिबन्धु टी स्टेटको कुरो होइन नि। तपाईँको चाहिँ ललिता निवासका कुराहरू अझै पनि बाँकी नै छन्। अब तपाईँको चाहिँ अब यो ओम्नीकाण्ड त्यत्तिकै अब बाँकी छ, त्यसमा को पर्ला? अब तपाईँको चाहिँ क्यान्टोनमेन्ट होइन, लडाकु व्यवस्थापन, शिविर समायोजन र व्यवस्थापनमा पनि अब प्रचण्डजीको नाम आएकै अवस्था छ। भोलि बिहान को कहाँ पर्ला भन्दा पनि को कसरी कुन तरिकाले केमा के म्याटरमा संलग्न छ, प्रमाणले के भन्छ, प्रमाणले लक्षित गर्छ भने त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी त अछुतो हुनुहुन्न। यदि प्रमाण छैन भने हावादारी गफ गरेर पनि होइन, प्रमाणको सामुन्ने भन्ने तर्कले काम गर्दैन। त्यसैले प्रमाणको आधारमा घेरिनुहुन्छ भने जो कोहीलाई पनि देशको राष्ट्रपति समेतलाई कारवाही हुनुपर्छ। अब फिजुल चाहिने के भन्दा सामाजिक सञ्जालमा यो हो त्यो फलानु ढिस्कानु टिस्कानु लिस्कानु ठिस्कानु गरेर हुँदैन। प्रमाण चाहियो। प्रमाणको आधारमा प्रमाणसहित कारवाही हुन्छ भने जनताले पनि के भन्दाखेरि समर्थन गर्दैन, आफ्नो नेता नै किन नहोस्। प्रमाणविहीन पूर्वाग्रही हिसाबमा चाहिँ कानुन अगाडि बढ्दैन। कानुनले त प्रमाण खोज्छ। अदालतबाट चाहिँ न्यायाधीश, सम्मानित न्यायाधीशबाट पनि एउटा के भन्दा फैसला गर्नको लागि प्रमाण र आधार चाहिन्छ। त्यसैले प्रमाणमा चाहिँ उहाँहरूको चाहिँ चुक्नु भएको छ भने कारवाही हुन्छ, चुक्नु भएको छैन भने सबै पाउनुहुन्छ। यो त सामान्य प्रक्रियाको कुरा हो, या प्रधानमन्त्री राष्ट्रपतिको कुरो होइन। यदि समान देशमा कानुन छ, कानुन प्रभावित हुनुपर्छ र सबैले सबै समानुपातिक न्याय पाउनुपर्छ र कानुनी राज्यको प्रत्याभूति हुनुपर्छ। देशमा दिगो शान्ति र विकासको लागि के भन्दा देशको सैन्य शक्तिलाई सबल, सक्षम र चाहिँ के भन्दा दृढ बनाएर जाने एउटा प्रतिबद्धता पनि अगाडि बढ्नुपर्छ। अब किन दिगो शान्तिको लागि जहाँ जबसम्म देशको सुरक्षा प्रणाली दिगो भनौँ सुदृढ हुँदैन, सुख चुस्त दुरुस्त हुँदैन, तबसम्म शान्ति समृद्धि विकास किमार्थ सम्भव छैन। त्यसैले सुरक्षात्मक रणनीतिको साथ यो चाहिँ भ्रष्टाचारका चाहिँ यी काण्डहरूलाई क्रमशः चाहिँ के भन्दा यी ताण्डव जुन मचाएका व्यक्तित्वहरूलाई उन्मुक्ति पाउनु हुँदैन भन्ने जनताको आवाज पनि हो, जनताको माग पनि हो। जनताले चाहिँ मागेको चाहिँ के भन्दा अहिलेको चाहिँ यो सबै चाहिँ यो अहिलेको सरकारलाई मागेको दरो चाहिँ के भन्दा ध्यान आकर्षण सन्देश पनि हो युवराजी।
हस् Krishna sir, thank you very much.
धन्यवाद। जय जननी, जय मातृभूमि।